को रिपब्लिकन पार्टी जुन विषयवस्तु यहाँ लिएर हजुरको समक्ष पत्रकार सम्मेलनमा उपस्थित छ। विषयवस्तु सिक्किमको सम्पूर्ण राजनीतिज्ञ, समाजसेवक, समाजसेवी अनि शिक्षित हाम्रा युवा भाइबहिनीहरू, विभिन्न विभिन्न व्यवसायमा संलग्न सबै सबै सिक्किमेहरू, आदरणीय सिक्किमेली जनसमुदायहरू, यहाँहरू सबै सबैले बुझ्नै पर्ने र यसमा छर्लङ्गै हुनुपर्ने, क्लियर हुनुपर्ने विषयहरू आज हामी उठाइरहेको छौँ। हामी बाध्य भयौँ। यी सम्पूर्ण कुरा जो हाम्रो रिसर्चमा, हाम्रो स्टडीमा, हाम्रो खोज उत्खननमा भएको जति पनि विषयहरू छ, यो हामी अब स्पष्ट रूपले राख्न बाध्य भएका छौँ। र हामीलाई यसरी बाध्य बनाउनु हुने हाम्रा दाजु श्रीमान भरत बस्नेतज्यू हुनुहुन्छ। म उहाँलाई पनि धन्यवाद टक्राउन चाहन्छु। र उहाँले विभिन्न राजनीतिक पार्टीमा आफ्नो, के भनौँ, संलग्नता या राजनीतिक ढाकर भनौँ, राजनीतिक झोला भनौँ, धेरैवटा पार्टीमा गएर उहाँले है झोला पनि बोक्नुभयो होला, ढाकर पनि बिसाउनु भयो होला। उहाँले नचाखेको कुनै पँधेरोको पानी छैन होला, धाराको पानी छैन होला, उहाँले नचाखेको तिउन पनि छैन होला है, उहाँले नबिसाएको ढाकर पनि अब छैन होला। र त्यो सबै कुरा चाखेको अनुभव र एक्सपिरियन्सको आधारमा उहाँ राम्रोसँगले एउटा दार्शनिक प्रकारले एउटा सिद्धान्तको कुराहरू गर्नुहुन्छ होला भन्ने सबै सबै सिक्किमेले आशा साँचेकै थियो। तर दुर्भाग्यवश उहाँ जस्तो व्यक्ति जसको चाहिँ आज उहाँ आफै दाबी गर्नुहुन्छ, म जनताको निम्ति बोल्दा बोल्दा मेरो कपाल फुल्यो, मेरो कपाल फुलेर अब यो कोपी जस्तो भइसक्यो, म सिनियर पोलिटिसियन म भइसकेँ, तर मलाई हतपत सुन्दैन भन्ने उहाँको एउटा गुनासो छ। अब ठिक छ, उहाँले लोकतन्त्रको सिद्धान्तमा रहेर प्रजातन्त्रको सूत्र अनुसार संविधानको मर्म बुझेर अनि समानता र अनि न्यायको मर्मलाई बुझेर यदि उहाँले कुनै पनि कुरा उठाउनुहुन्छ भने हामी सबै सबैले उहाँ जस्तो सिनियर, वरिष्ठ राजनीतिज्ञलाई सम्मान गर्नु हाम्रो पनि त कर्तव्य हो। तर हामीलाई लगभग सिक्किमको सम्पूर्ण बुद्धिजीवी, संवेदनशील, शिक्षित सिक्किमेली जनसमुदायलाई जब चित्त नबुझ्ने कुरा गरेपछि अब कसै न कसैले त उहाँको टीका टिप्पणी गर्नै पर्यो। अब त्यसमा उहाँले हामीलाई नै, विशेष गरेर उहाँको मित्र, उहाँको मेन्टर होला, उहाँको गुरु होला है, जो चाहिँ सिक्किममा सामन्ती व्यवस्था चाहिँ अक्षुण्ण रूपमा रहनुपर्छ भन्ने सोच पाल्नु भएको छ, उहाँ जस्तो व्यक्तिहरूसँग मिलेर यदि सामन्ती व्यवस्थालाई नै फेरि निरन्तरता दिने, सिक्किमको बहुसंख्यक नेपाली समुदाय चाहिँ राजतन्त्रमा निर्मित पक्षपाती, जातीय भेदभावकारी अनि शोषण दमन गर्ने जुन व्यवस्था छ, यसलाई मलजल गर्ने, यसलाई अझ निरन्तरता दिने खालको सोच लिएर उहाँहरू आएर बोल्नुहुन्छ भने उहाँहरूले पक्कै पनि उहाँहरूको कुरामाथि हामी प्रतिक्रिया त गर्छौँ गर्छौँ। र यसै सन्दर्भमा अस्ति गत 5 तारिक, सरी, 20 तारिक, यही महिनाको 20 तारिक सेप्टेम्बरको दिन उहाँले हामीले योभन्दा अगाडि गरेको जुन प्रेस वार्ता थियो, हामीले गरेको 15 तारिक थियो, यसमा हामीले विशेष गरेर कुरा के राखेका थियौँ भने, यो ठिक छ, हाम्रो सिनियर एकजना हुनुहुन्छ, वरिष्ठ व्यक्ति हुनुहुन्छ श्रीमान छितेन टाशीज्यू। यदि उहाँले 16-16वटा नेपाली सिट र भोले लाप्चेको सिट जुन व्यवस्था भएको पुरानो कानुन सिक्किममा ल्याउनुपर्छ, नेपालीको सिट त्यसैले बोकेर ल्याइहाल्छ, लिम्बू तामाङको पनि एक सिट त्यसैमा छ भनेर जुन कुरा गर्नुभएको थियो, हामीले कुरा राखेको थियौँ, हामी त्यो पुरानो व्यवस्थालाई ल्याउन त, तर हामी सिक्किमको घरभित्रको जो तीन मूल समुदाय छ, यो बिचमा चाहिँ आफ्नो आफ्नो समुदायको हिसाबमा, जनसङ्ख्याको आधारमा अथवा प्रपोर्सनेट सिट रिजर्भेसन हामीले गराउन सक्नुपर्छ। र साथसाथमा यदि हामी इमिग्रेन्ट होइन भनेर तपाईँ ठोकुवा गर्नुहुन्छ र इमिग्रेन्टको च्याप्टर क्लोज गर्नुपर्छ भन्नुहुन्छ भने जहाँ जहाँ सरकारी निकायबाट, मिनिस्ट्रीबाट, सुप्रिम कोर्टको जजमेन्टबाट, विभिन्न ऐतिहासिक पुस्तकबाट हामीलाई इमिग्रेन्ट नै भनेर स्पष्ट रूपले हाम्रो पहिचान गरिएको छ। सो त्यसमा चाहिँ आपत्ति जनाउँदै यी सबै अफिसियल डकुमेन्ट्समा भएको जो नेपालीहरूलाई इमिग्रेन्टको दर्जा दिएर राखेको छ ऐतिहासिक रूपले, यी सबैलाई आज हामीले यो चाहिँ गलत हो। र सिक्किमको नेपाली भाषी पनि भोटिया लेप्चा सरह यहाँको इन्डिजिनियस हो, अटक्थनस हो, इन्डिजिनियस हो, यहाँको आदिवासी हो। तर उहाँहरूले जुन प्रकारले पुस्तकमा लेख्यो इमिग्रेन्ट भनेर, जजमेन्टमा दियो सुप्रिम कोर्टको, भारत सरकारको गृह मन्त्रालयबाट दियो, सिक्किम सरकारले पनि त त्यति बेला के त्यो प्रकारको आज रिपोर्ट दियो सिक्किम नेपाली भाषीमाथि इमिग्रेन्ट हो, इमिग्रेन्ट फ्रम नेपाल भनेर। सो यो चाहिँ एकदमै झुटा हो। यो सम्पूर्ण इतिहासमा यो सचिनुपर्छ, यसलाई एडिट गरेको हुनुपर्छ, यसलाई संशोधन गरेको हुनुपर्छ। अनि हामी सिक्किमको नेपाली समुदाय यहाँको एकदम ओरिजिनल इन्डिजिनियस हो भनेर चाहिँ उहाँहरूले प्रमाणको साथमा एउटा प्रतिवेदन बनाएर, एउटा मेमोरेन्डम तयारी गरेर सिक्किम नागरिक समाजले विभिन्न निकायमा, सम्बन्धित निकायमा, सरकारमा पेश गर्न सक्नुपर्छ। र अनि रेभेन्यू अर्डर नम्बर 1 जस्तो कानुन जो राजतन्त्रमा बनियो, जसले सिक्किमको त्यही एक मूल एक समुदायलाई जमिन किनबेचको कानुनबाट किनारा गरेको छ, जसको अर्थ हुन्छ बाहिरबाट आएर बसेकोले भित्रको यहाँको ओरिजिनलको जमिन किन्न नपाउने हौ, यो कारण बताइरहेको त्यो रेभेन्यू अर्डर नम्बर 1 छ। सो त्यसभित्र रेभेन्यू अर्डर नम्बर 1 भित्रै सारा सिक्किमको तीन मूल समुदाय चाहिँ अटाउनुपर्छ र रेभेन्यू अर्डर नम्बर 1 ले नै हामीलाई सुरक्षा दिनुपर्छ। रेभेन्यू अर्डर नम्बरको भित्र हामीले जमिन किनबेचको कानुन समानता हुनुपर्छ। यो तीन विशेष विषयमा तपाईँहरूले एउटा प्रतिवेदन बनाएर विभिन्न तपाईँको मिनिस्ट्रीमा, सरकारमा, गभर्नरकोमा, चिफ सेक्रेटरीकोमा लगायत विभिन्न पोलिटिकल पार्टी अनि गभर्नमेन्ट अफ इन्डियामा लगेर तपाईँहरूले पेश गर्नुहोस्। हामी पार्टी अर्गनाइजेसन सबै डिजल्भ गरेर तपाईँहरूलाई सपोर्ट गर्छौँ भनेर हामीले भनेका थियौँ। तर यसको जवाब चाहिँ सिक्किम नागरिक समाजको जो संरक्षण महोदय हुनुहुन्छ, संरक्षक, चिफ प्याट्रन हुनुहुन्छ, उहाँले अहिलेसम्म यसको जवाब दिनुभएको छैन, प्रतिक्रिया गर्नुभएको छैन। अनि उहाँहरू जस्तो व्यक्तिको पनि कन्ट्र्याक्टमा अथवा ठिका लिएर चाहिँ श्रीमान भरत बस्नेतज्यू मात्र बोल्नु हुँदैछ। र म त्यसकारण म उहाँलाई सिद्ध गर्न चाहन सक्छु कि श्रीमान भरत बस्नेत चाहिँ ती सामन्ती व्यवस्थाको गोठालो र अनि सामन्ती व्यवस्था यहाँ सिक्किममा रहनुपर्छ पुरानो व्यवस्थाको नाममा भन्ने सोच भएका व्यक्तिहरूको कमारो भएर बार बार सिक्किमको बहुसङ्ख्यक नेपाली समुदायलाई त्यही थन्कोमा तिमीहरू रहनुपर्छ, इमिग्रेन्ट नै भएर बस्नुपर्छ, दोस्रो दर्जाको नागरिक नै भएर बस्नुपर्छ, अनि त्यसको बादमा आफ्नो हक अधिकार, पोलिटिकल राइट्स गुमाएरै बस्नुपर्छ, सेकेन्ड क्लासको भएर बस्नुपर्छ, जमिन किनबेच तँहरूले बराबर पाउनु हुँदैन बिएल समुदायसँग, यसरी थन्कोमा बस्नु, तिमीहरू चुप लागेर बस्नु, को तिमीहरू अधिकार खोज्ने, म डिफेन्ड गर्छु यो सामन्ती कानुन भनेर एउटा तपाईँको है त्यस्तो ढाल बनेर श्रीमान भरत बस्नेतज्यू अगाडि आउँछ भने हामी तब तक हामी विरोध गर्छौँ, तब तक हामी सङ्घर्ष गर्छौँ, जब तक यो राजतन्त्रको पुरानो कानुन व्यवस्थाहरू जो सामन्ती चरित्रमा छ, जबसम्म यो लोकतान्त्रिक चरित्रमा, लोकतान्त्रिक सिद्धान्तमा यसलाई रूपान्तरण गरेर हामी गरी छाड्दैनौँ, तबसम्म सिक्किम रिपब्लिकन पार्टी र अन्य के अरे सङ्घ संस्था छ जो यो खालको सिद्धान्त बोकेको जिउँदो रहन्छ अनि लडी नै बस्छ। यति नै हो। सिक्किमको जनसमुदायले समयमा यी कुरा बुझेर, यो कुरा तपाईँको एकदम मनन गरेर ठिक राइट समयमा सपोर्ट गर्छ भने सायद आउने 2024मा सिक्किमको सम्पूर्ण रूप परिवर्तन भएको देख्ने इच्छा शक्ति उहाँहरूको पुरा हुन्छ। वास्तविक परिवर्तन भनेको क्या हो? परिवर्तन केमा आउनु आवश्यक छ सिक्किममा? कुन कुरामा आउनु आवश्यक छ? अनि सिक्किमको जनसमुदाय कसरी कन्स्टिट्युसनली, पोलिटिकली, सोसियली एक हुन्छ, त्यो देख्न पाउन सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि उहाँले जुन अस्ति 20 तारिक उठाउनु भएको कुराहरू थियो, उहाँले बहुत कोसिस गरिरहनु भएको थियो हामीलाई गलत साबित गर्ने। अब सुन्नुहोस्, सम्पूर्ण नागरिक समाजका हर्ताकर्ता महोदयहरूले अनि सारा सिक्किमको आदरणीय जनसमुदायले, उहाँले भन्नुहुँदै थियो इमिग्रेन्ट, इमिग्रेन्ट त हामी कोही पनि कुनै ठाउँमा त्यस ठाउँमा उम्रेका हुँदैनौँ। प्राणीहरू कुनै पनि मानव प्राणी होस् या चराचुरुङ्गी पशु प्राणी, उसले आफ्नो ठाउँ सर्छ, त्यसलाई माइग्रेसन भन्छ। अनि माइग्रेसन भएकोहरूलाई इमिग्रेन्ट भनिन्छ। र भोटियाहरू पनि तिब्बतबाट माइग्रेसन भएको, लेप्चाहरू अप्पर बर्मापट्टिबाट माइग्रेसन भएर सिक्किममा आउनु भएको, हामी पनि माइग्रेसन भएको। त्यसले गर्दाखेरि इमिग्रेन्ट त हामी सबै नै हो, इतिहासले यसरी नै प्रमाण गरेको छ भनेर उहाँले भन्नुहुँदै थियो। ठिक छ, यो चिजलाई म पनि स्वीकार्छु, माइग्रेसन सबको हुन्छ, इमिग्रेन्ट सबै हो भनेर। तर यो तपाईँको बुझाइमा मात्रै सीमित हुनु भएन, यो चाहिँ कन्स्टिट्युसनले पनि प्रमाण गरेको हुनु पर्यो सबै इमिग्रेन्ट भनेर, अफिसियल डकुमेन्ट्सले पनि प्रमाण गरेको हुनु पर्यो सबै इमिग्रेन्ट भनेर। त्यसकारण सिक्किममा लेप्चा, भुटिया, नेपाली जो सबैभन्दा पहिलो माइग्रेसन भएर सिक्किममा बसोबास गर्ने यी तिनै समुदाय चाहिँ समान अधिकारको हकदार छ, चाहे जमिन किनबेचमा होस्, चाहे पोलिटिकल राइट्समा होस्, चाहे कुनै पनि अधिकारमा होस्, तर उनीहरूको समान अधिकार छ भन्ने कुरामा पनि तपाईँ जान सक्नुपर्छ। र अर्को कुरा, यदि यो तीन समुदाय जो माइग्रेसन हो, यो तिनैवटा समुदाय, तिनैवटा एथनिक चाहिँ यो इमिग्रेन्ट हो भने यो तिनैवटा इमिग्रेन्ट बिचमा कानुन व्यवस्था किन समान छैन, किन इक्वालिटीमा छैन? यो म मिस्टर भरत बस्नेतज्यू जस्तो एउटा सिनियर पोलिटिसियनलाई म प्रश्न गर्दैछु। उहाँ अहिले आएर भर्खरै मात्र नागरिक समाजमा आएर म त नन पोलिटिकल अर्गनाइजेसनमा छु, म त पोलिटिसियन होइन भनेर उहाँले त्यसरी बहाना गर्न सक्नुहुन्न। हिजोसम्म उहाँ पुरा पोलिटिकल पार्टीमा हुनुहुन्थ्यो, भोलि पनि ठेगाना छैन, उहाँको इच्छा शक्ति पोलिटिकल पार्टीमा हुन सक्छ, त्यही भएर म आज भन्दैछु। र यसमा नम्बर 1, रेभेन्यू अर्डर नम्बर 1 ले के भन्छ? रेभेन्यू अर्डर नम्बर 1 ले "No Nepali can purchase Bhutia or Lepcha's land unless special permission has been accorded His Highness the Maharaja of Sikkim." यसले के भन्दैछ? केवल नेपालीले मात्र लेप्चा अनि भुटियाको जमिन किन्न नपाउने भन्दैछ। लु भरत बस्नेतज्यू, कुन कारणले गर्दा, कुन आधारले आज यस्तो कानुन बनायो? कुन कारणले गर्दाखेरि केवल नेपालीले मात्र लेप्चा एन्ड भुटियाको जमिन किन्नु पाउँदैन त? यदि यो समान नागरिक हो, एथनिक यो के अरे इमिग्रेन्ट हो, सबै हो भने चाहिँ बराबर हुनुपर्ने त तपाईँको यसको अधिकार त। यसमा दुईटा कुरा हुन्छ कि कानुन हेरिहाल्नुहोस्, यहाँ चाहिँ लेखेको। र अनि यहाँनिर अब के छ कुरा, दुईटा कारण हुन्छ। या त विदेशी हो भने उसले जमिन किन्नु पाउँदैन स्वदेशीको, या त जमिन कम्ती हुने समुदायको जमिन बेसी हुनेले किन्नु पाउँदैन। दुईटै मात्रै भ्यालिड रिजन हुन्छ जो विश्व समुदायले एक्सेप्ट गर्नुपर्छ। त्यसो भने कुन चाहिँ कारण हो त सिक्किमको नेपाली समुदायले भुटिया लेप्चा दाजुभाइहरूको थाउजन्ड थाउजन्ड एकड जमिन किन्न नपाउने? तपाईँले जमिन देख्नु भएको छ? आज हेर्नुहोस् जमिनको कुराहरू। His Highness the Maharaja of सिक्किमबाट ट्रान्सफर भएको वाङ्गे तेन्जिङ बर्मेक काजीको नाममा जमिन कति छ? 9787 एकड छ। पेलिङ काजीको कति छ? याङथाङ काजीको कति छ? हाम्रो दिले साहब काजीको कति छ? यस्ता काजीहरू थुप्रो छन् सिक्किममा। जमिन कसकोमा बेसी छ? आज 1 एकड 2 एकड मात्रै जमिन हुने, एउटा घडेरी मात्रै हुने अथवा घडेरी नै नभएको, तर सिक्किम सब्जेक्ट यहाँको पक्का ओरिजिनल नेपाली समुदायले एउटा घडेरी किन्दा पनि त्यो नेपालीको नाममा किन सर्दैन? कारण के हो? मिस्टर भरत बस्नेतज्यू, बताउनुहोस्, तपाईँले कारण बताउनुहोस्, किनभने यहाँ कारण लेखेको छैन। कारण लेखेको छैन। किन कारण नलेखेको भन्दाखेरि षड्यन्त्र हो त्यो। किनभने नेपालीहरू विदेशी हो, यो भर्खर नेपालबाट आएको हो, त्यसले गर्दा यहाँको इन्डिजिनियसको पाउँदैन भनेर कि लेख्नु पर्थ्यो कारण। त्यो लेखिसक्दा सिक्किममा सिक्किमे नेपाली समुदाय जागेर उठेर त्यस के अरे यसको विरोध गर्न सक्थ्यो। त्यसले गर्दा सिक्किममा अब बहुसङ्ख्यकले विरोध गर्यो भने हाम्रो राज, हाम्रो के अरे डाइनेस्टी खतम हुन्छ भनेर चाहिँ त्यो कारण त्यस कारण लेखिएन। कुनै पनि कानुन बनाउँदाखेरि कारण लेखिनुपर्छ। कुनै संविधान बन्योस्, संविधानको धारा उपधारा बन्योस् या कुनै पोलिसी बन्योस्, त्यसको कारण लेखिनुपर्छ। र यसरी चाहिँ तपाईँको आज सिक्किमको नेपालीहरूलाई के कारणले गर्दा जमिन किनबेच गर्नु दिएन? यो कुन 1897 कुरा हो यो? 1897मा को थियो राजा? राजा थियो समथिङ के टुल्कु भन्ने नामग्याल, सिद्क्योङ टुल्कु। सिद्क्योङ टुल्कु भनेको अन्तिम राजाको बाजे हो। उसको समयमा के भन्दैछ? नेपालीले जमिन किन्न पाउँदैन। यसको अर्थ के बुझ्नुहुन्छ तपाईँ? के तपाईँ पढ्ने, स्टडी गर्ने मात्रै मान्छे हो? त्यो भित्रको भनाइ बुझ्नुहुन्न तपाईँ? रिड the line मात्रै हो तपाईँ? रिड बिट्विन the line मात्रै हो? रिड बियोन्ड the line छैन? तपाईँसँग बुझ्ने शक्ति छैन? त्यसले गर्दा यसले भन्दैछ नेपालीहरू विदेशी हो, इमिग्रेन्ट हो भन्दैछ। त्यसले गर्दाखेरि तपाईँले त्यसकारण सिक्किम छोड्नु पर्यो। कुन चाहिँ राजाको पालामा हामीलाई विदेशीको आज के अरे स्ट्याटसमा राखेको थियो भनेर तपाईँले जुन भन्नुहुँदै थियो, अनि अस्ति तपाईँले गेजेटियर अफ सिक्किम पल्टाएर भन्नुहुँदै थियो, यो त एचएस रिस्लेको रेफरेन्स लिएर केबी राईले मलाई भन्दै, यो त एचएस रिस्ले त एउटा इस्ट इन्डिया कम्पनीको एकजना अफिसर हो, यो सिक्किम दरबार होइन, सिक्किमको के अरे राजाले इम्पावर गरेको होइन। अनि एचएस रिस्लेले सिक्किमको सम्बन्धमा इतिहास लेखेर वेस्ट बेङ्गाल गभर्मेन्ट सेक्रेटेरिएटबाट चाहिँ तपाईँको एप्रुभ गराएर अनि के अरे edited by Secretariat Government of West Bengal भनेर चाहिँ लेखिएको किताब हो। त्यसो भए त्यति बेला सिक्किमको किङबाट एप्रुभ गराएको छ यो। सिक्किम सरकारले यसलाई के अरे सत्य मानेर राखेको छ यो। यदि यो असत्य हो भने त्यति बेलाको राजाले, त्यति बेलाको किङले यो गलत हो, यो म यसलाई एप्रुभ गर्दिनँ, यसलाई म मान्दिनँ भनेर किन भन्नु सकेन? त्यसले गर्दा यहाँनिर यहाँ दरबारकै षड्यन्त्रले गर्दा सिक्किमको नेपालीहरूलाई इमिग्रेन्टको दर्जामा राखिएको छ। रेभेन्यू अर्डर नम्बर 1 को पछाडि त्यही के अरे आधार छ। त्यस कारणले गर्दा सिक्किमको दरबारले नै हामी सिक्किमको नेपालीलाई इमिग्रेन्टको दर्जामा राखेको, यो चाहिँ तपाईँको म ठोकुवा गरेर भन्छु। त्यसकारण तपाईँले अब सिक्किम छोडेको हुनु पर्यो दाजु। तपाईँले नै म छोड्छु भनेर तपाईँले नै यो कुरा गर्नुभयो। यो कुरा तपाईँले सुनिराख्नुहोस्। अर्को कुरा, आरसी पौडेलले जुन केस लगाएको थियो, त्यसमा नेपालीको फेभरमा थिएन भन्नुभएको छ। नेपालीको फेभरमा थियो थिएन तपाईँ कसरी बुझ्न सक्नुहुन्छ? सामन्ती सोचले, सामन्ती चरित्रले युक्त भएको व्यक्तिमा कसरी बहुसंख्यकको यहाँ चाहिँ तपाईँको न्याय छ भनेर बुझ्न सक्नुहुन्छ? जब आरसी, तपाईँ भन्नुहुँदैछ फेरि आरसी पौडेलले जुन रिजर्भ सिट थियो बिएल समुदायको, त्यो चाहिँ प्रपोर्सनेट हुनुपर्छ, त्यो प्रपोर्सनेट छैन भनेर केस लगाएको थियो भनेर तपाईँले भन्नुहुँदै थियो 5, के अरे अस्ति 20 तारिक। त प्रपोर्सनेट भन्ने कुरामा तपाईँले दुईटा कुरा गर्नुहुँदै थियो। एउटा चाहिँ प्रपोर्सनेट भनेको चाहिँ सिट आरक्षणमा लागू हुन्छ। एउटा चाहिँ प्रपोर्सनेट सिट आरक्षणमा लागू हुँदाखेरि मेजोरिटीको सिट आरक्षण कसरी हुन्छ? केबी राई भाइले बुझेको छैन। देशमै यो कुरा कहीँ लागू हुँदैन, मेजोरिटीको सिट आरक्षण भन्ने कुरा विश्वमा कहीँ पनि कुनै राष्ट्रमा यो प्रावधान हुँदैन भन्नुहुँदै थियो। त्यसको मतलब हाम्रो भरत बस्नेत दाजुले 371 ले दिएको प्रावधान चाहिँ जो सिक्किमे नेपाली समुदायको पनि सिट आरक्षण चाहे बहुसंख्यक होस् चाहे अल्पसंख्यक होस्, तर सिट आरक्षण हुनुपर्छ भन्ने जुन प्रोभिजन राखेको छ, त्यो नै उहाँले तपाईँको पूर्ण रूपले सदाकालको लागि खतम गर्न चाहन्छ। र 371 एफले चाहिँ सिक्किममा चाहिँ दिएको छ, चाहे ऊ बहुसंख्यक होस् चाहे ऊ अल्पसंख्यक होस्, तर सिक्किमेको पोलिटिकल प्रोटेक्सन हेतु बनाइएको 371 एफ हुनाले गर्दाखेरि यहाँ चाहिँ बहुसंख्यकको पनि हुन्छ। बोल्न सक्नुपर्छ भारत सरकारसँग, यसको भित्री गएर बुझेर चाहिँ त्यो बुझेको कुरा राख्न सक्नुपर्छ। सिक्किममा आउने दिनमा रिपब्लिकनलाई सरकार बनाउने हिम्मत गरून् सिक्किमको जनसमुदायले। हामी कसरी यसको मर्मलाई हामी अगाडि राख्छौँ, भारत सरकारसँग कसरी बहुसंख्यकको सिट आरक्षण गर्न सक्षम हुन्छौँ, त्यो हामी गर्न सक्छौँ। र बहुसंख्यक नेपालीको सिट आरक्षण मात्रै होइन, यिनीहरूले ट्राइबल पनि पाउनु हुँदैन भन्ने सोच भएको व्यक्तिसँग बस्दाखेरि चाहिँ त्यस्तै मानसिकता हुन्छ नि त हाम्रो दाजुहरूको चाहिँ। अर्को कुरा, त्यसैमा फेरि एउटा कुरा छ, प्रपोर्सनेट भन्नु बित्तिकै जुन बहुसंख्यक समुदायलाई प्रपोर्सनेट सिट बसेको छैन एसेम्ब्लीमा, चाहे त्यो जेनरल सिट किन नहोस्, आज सिक्किममा जेनरल पपुलेसन नेपालीकै बेसी भएकोले गर्दा त्यो जेनरल सिट पनि नेपाली समुदायको लागि एउटा त्यहाँबाट उठ्न पाउने अधिकारै हो। त्यसले गर्दाखेरि जेनरल सिट होस् या रिजर्भ सिट होस्, सिट रिजर्भेसन चाहिँ प्रपोर्सनेट हुनुपर्छ भन्नु चाहिँ यो चाहिँ लोकतन्त्रको सिद्धान्त र यसको सूत्र हो। त्यसले गर्दाखेरि जब आरसी पौडेलले प्रपोर्सनेट भनेर केस लगाएको थियो भने बहुसङ्ख्यक जो प्रपोर्सनेटदेखि तल छ, प्रपोर्सनेटमा आफ्नो के अरे पोलिटिकल रिप्रेजेन्टेसन दिनु पाइरहेको छैन, सिट कमी भइरहेको छ, त्यो कारणले गर्दाखेरि अल्पसङ्ख्यकबाट ब्ल्याकमेलिङ, पोलिटिकल ब्ल्याकमेलिङ भएर बाँचिरहेको छ। यसबाट मुक्ति दिलाउन लागि आरसी पौडेल महोदयले चाहिँ प्रपोर्सनेट हुनुपर्छ भनेको चाहिँ के बहुसङ्ख्यकको फेभरमा होइन? यो बहुसङ्ख्यकको फेभरमा छैन भनेर कसरी भन्नुभयो उहाँले? यो चाहिँ हाम्रो भरत बस्नेतज्यूले कसरी फेभरमा छैन, अब यसको जवाब दिन सक्नु पर्यो। र अर्को कुरा, अनि जब आरसी पौडेल महोदयले जुन प्रपोर्सनेट र अनि सेक्युलरिजमको आधारमा जुन सङ्घ सिट छ त्यो सेक्युलरिजमको के विपरीत छ भनेर केस लाउनु भएको थियो। साथसाथमा नेपाली सिट पनि आरक्षण हुनुपर्छ भनेर उहाँले लगाउनु भएको थियो। त्यो अहिले म नेपाली सिटको बारेमा अलिक भरे म कुरा गर्छु। र यो अब कुरा के छ भने जब 1993 सालमा यो केसको फैसला भयो, त्यति बेला नेपाली समुदायले जुन आफ्नो जनसङ्ख्या अनुरूपको अथवा प्रपोर्सनेट पोलिटिकल रिप्रेजेन्टेसन दिन पाउने जुन तपाईँको आज अधिकार थियो, त्यो चाहिँ सुप्रिम कोर्टबाट चाहिँ त्यसको फैसलामा त्यो चाहिँ बहुसङ्ख्यक नेपालीको फेभरमा आउन सकेन। यसको मतलब चाहिँ बहुसङ्ख्यकको हार भएको कि जित भएको? फेरि पनि हाम्रो भरत बस्नेतज्यूले बताउनु पर्यो। र त्यति बेला जब विजय उत्सव मनाइँदै थियो 1993 सालमा यस्तो फैसला आउँदा, त्यति मात्र होइन, the main inhabitants of Sikkim are the Lepchas, the Bhutias and the later immigrants from Nepal भनेर सुप्रिम कोर्टको जजमेन्टमा त्यो तपाईँको आज दिनमा उल्लेख छ। यसको मतलब सिक्किमको नेपालीहरूले के अरे जुन असफलता, हारको सामना मात्रै होइन, साथसाथमा सुप्रिम कोर्टको जजमेन्ट अन्तर्गत आज इमिग्रेन्ट फ्रम नेपाल, विदेशी आप्रवासीको जुन तपाईँको आज लिगली आज त्यो खालको ट्याग प्राप्त गर्यो, त्यो बिल्ला प्राप्त गर्यो, कति ठुलो हार हो यो, कति ठुलो अन्याय हो यो। आज त्यस्तो अन्यायको दिन जुन प्रकारको आज विजय उत्सव हुँदै थियो, त्यसलाई म इन्डोर्स गर्छु, म समर्थन गर्छु, त्यो सही हो भन्नुहुँदै थियो मिस्टर भरत बस्नेतज्यूले। यतिको उल्टा दिमाग भएको, आफ्नो गर्दन छिन्दा पनि, आफ्नो जाति समुदायको हत्या हुँदा पनि सुप्रिम कोर्टमा 50% मात्रै छ नेपालीको आज जनसङ्ख्या भनेर दिएको छ। अझ 30% नेपालीको आज च्यान खनेर सुप्रिम कोर्टमा पुरेर चाहिँ हामीलाई 50 मात्रै बनाउँदा पनि म चाहिँ त्यो विजय उत्सवलाई म समर्थन गर्छु भन्ने मिस्टर भरत बस्नेत, सिक्किमको सारा शिक्षित महानुभावहरूले, सारा तपाईँको राजनीतिज्ञहरूले, सारा शिक्षित भाइ बहिनीहरूले आज तपाईँहरूले अवलोकन गर्नुहोस्, तपाईँहरूले छुट्याउनुहोस् मिस्टर भरत बस्नेतज्यू चाहिँ कस्तो खालको सोच भएको व्यक्ति हुनुहुन्छ। र अर्को कुरा, Mister Bharat Basnet, you have told that the agitation of 1973, which demanded the abolishment of parity, was conducted by 8 May agreement, sorry, concluded by the 8 May agreement mentioning one man, one vote, है? So by writing the sentence one man, one vote, did parity really ended? तपाईँले भन्नुहुँदै थियो प्यारिटीको विरुद्धमा 73मा आन्दोलन भयो र 8 मे एग्रिमेन्ट साइन भयो र 8 मे एग्रिमेन्टमा वान म्यान वान भोट दियो त पब्लिकलाई राजाले, अनि जनताको माग मान्यो। त्यसले गर्दाखेरि के अरे यो 8 मे एग्रिमेन्ट चाहिँ हाम्रो लागि त्यसकारण यो ऐतिहासिक भन्नुहुँदै थियो। सुन्नुहोस् बस्नेतज्यू, प्यारिटी भनेको चाहिँ 80लाई पनि 50, 20लाई पनि 50, 80को 30% अधिकार मेनिपुलेट गरेर, हडप गरेर माइनोरिटीमा तपाईँको प्लस गरेर माइनोरिटीलाई मेजोरिटी बराबरको पोलिटिकल शक्तिशाली बनाएर मेजोरिटीलाई पोलिटिकल ब्ल्याकमेल गर्नु सक्ने आज व्यवस्था बनाएकोलाई चाहिँ प्यारिटी भन्छ। अनि वान म्यान वान भोटले प्यारिटी हट्यो कि प्रपोर्सनेटले मात्रै हटाउँछ?
यो मिस्टर भरत बस्नेतज्यूले स्पष्ट गर्नु पर्यो। अब जबसम्म प्रोपोर्सनेट सिट रिजर्भेसन हुँदैन, तबसम्म प्यारिटी हटेको हुँदैन। भनेपछि प्यारिटी हटाउनलाई गरेको आन्दोलन आज जस्ताको तस्तै काँचो छ, त्यो के अरे जिउँदो छ, त्यो के अरे हाम्रो डिमान्ड पुरा भएको छैन। जबसम्म प्रपोर्सनेट हुँदैन सिक्किमको 32 सिटभित्रको आरक्षण संरचनामा लिम्बू र तामाङलाई सिट, त्यसकारण तपाईँको कुनै पोलिटिकल पार्टीले भनौँ या कसैले पनि दिलाउन सक्छु भनेर भन्नै सक्दैन। रिपब्लिकन पार्टीले मात्र सबै सिट रिजर्भेसनलाई प्रपोर्सनेट बनाउन सक्छ। कानुन अजम्बरी हुँदैन, यसलाई संशोधन गर्ने ठाउँ छ। त्यसले गर्दाखेरि रिपब्लिकन पार्टीले मात्रै लिम्बू तामाङलाई सिट सरकार आएको के अरे आउनु बित्तिकै जुन पहिलो विधानसभामा बस्छ, त्यति नै बेला प्रपोर्सनेटको प्रपोजल पास गरेर केन्द्र सरकारलाई पठाउँछ र लिम्बू तामाङलाई प्रपोर्सनेट सिट आरक्षण त्यसकारण दिन सक्छ, अरू कसैले सक्दैन। त्यसले गर्दाखेरि प्रपोर्सनेट हुन नदिनु भनेको लिम्बू तामाङलाई पनि सिट पाउनबाट रोक्नु हो। मिस्टर भरत बस्नेतज्यू, तपाईँ आज तपाईँ विभिन्न समुदायले पाउनुपर्ने अधिकार रोक्नु हुँदैछ तपाईँले। अर्को कुरा, बिएलहरूले हामीलाई इमिग्रेन्ट बनाएको होइन। केबी राईले घरिघरि बिएललाई किन दोस्याउँछ, बिएलहरूले इमिग्रेन्ट बनाएको होइन भन्नुहुँदैछ। सुन्नुहोस्, आरसी पौडेल केसमा नेपालीहरू इमिग्रेन्ट हो भनेर सरकारको तर्फबाट काउन्टर एफिडेभिट प्रिपेयर भयो, तयार भयो। अनि भोटिया लेप्चाको सङ्गठन एसटिडब्लुए, सिक्किम ट्राइबल वेलफेयर एसोसिएसन भन्थ्यो त्यति बेला। सिक्किम ट्राइबल वेलफेयर एसोसिएसनले कलकत्तामा डेरा लगाई लगाई को कोसँग बसेर म आज तपाईँलाई पढेर सुनाउँछु। तपाईँहरूले त हामीले अलिकति हल्का फुल्का भन्दाखेरि त है आज बडा ठुलो ठुलो आवाजमा हामीलाई झुट सिद्ध गर्ने कोसिस गर्नुहुँदो रहेछ। सुन्नुहोस्, जिग्मेन काजीले लेखेको किताब के भन्दैछ। जिग्मेन काजीलाई अनुप देवले बोलाउनु भयो, जिग्मेन काजी जानुभयो। जिग्मेन काजी र अनुप देव मिलेर फेरि DP Chaudhary, former Advocate General of Sikkim DP Chaudhary, उहाँहरू तिनजना आउनुभयो। त्यसको बादमा अब को को छ हेर्नुहोस्। अब रेसिडेन्ट कमिसनर पाल्देन ग्याम्छो, फर्मर राज्यसभा एमपी, मारवाडी बिजनेसम्यान छँदैछ। त्यसको बादमा हेर्नुहोस् अब अर्को को, छेवाङ तोब्गे, उहाँ एसटिडब्लुएको चेयरम्यान। त्यहाँदेखि लगेर अरू को छ त अब, जिग्देल टी देन्सापा होम सेक्रेटरी। त्यहाँदेखि लगेर अनि को छ भन्दाखेरि चाहिँ एटर्नी जेनरल के पारासरन, मिलन ब्यानर्जी, Solicitor General of India Milan Banerjee, AK Sen, Shankar Ghosh, Nariman, सबै यहाँ छ हेर्नुहोस् है। त कुन कुन शक्ति मिलेर आज आरसी पौडेल केसमा बल्ल बल्ल हाम्रो मौका हो यो भनेर चाहिँ नेपालीलाई चाहिँ त्यही थन्कोमा राख्नुपर्छ, किनभने यिनीहरू चाहिँ इमिग्रेन्ट हो भनेर हेर्नुहोस् लेखेको यहाँ 240 पेज पेपर बुकमा अस्ति मैले देखाएको थिएँ तपाईँलाई। त सिक्किममा यो आरसी पौडेलले प्रपोर्सनेट सिट आरक्षण माग्दाखेरि त्यो आरसी पौडेल भएको जम्मै समुदायलाई चाहिँ योहरू चाहिँ विदेशी हो, योहरू चाहिँ इमिग्रेन्ट हो भनेर चाहिँ लेखेर चढाउने को? त्यही बिएल सङ्गठन हो। हाम्रो बिएल समुदायको सङ्गठन हाम्रो अगाडि हामीले होइन भनेर चाहिँ अगाडि आउन सक्नु पर्यो। अब हामी सिक्किममा सम्पूर्ण नेपाली समुदायमाथि भएको षड्यन्त्रहरू अल्पसङ्ख्यक दरबारमा बसेर भारतको कुन कुन कूटनीतिज्ञहरूसँग बसेर चाहिँ प्यारिटी क्रिएट गर्यो, को को प्यारिटी बनाउने, को कसले सिकायो पाल्देन थोन्डुप नामग्याललाई? हाम्रोमा 101 प्रमाण छ, 101 प्रमाण छ हाम्रोमा। र बिएल समुदायले नेपालीलाई इमिग्रेन्ट बनाउनु खोजेको होइन, विदेशी बनाउनु खोजेको होइन भनेर हामीलाई भन्नु पर्यो कुनै पनि बिएल समुदायको सङ्गठनले। हामी त्यति बेला प्रमाण, 101 प्रमाण निकालेर देखाउँछौँ कसरी सिक्किमको नेपालीहरूलाई यो थन्कोमा राख्ने उहाँहरूले सोच्नुभयो। अनि भरत बस्नेतले कसरी डिफेन्ड गर्नुहुँदैछ भनेर। हामीले त अहिलेसम्म विचार हाम्रो बिएल दाजुभाइहरू अल्पसङ्ख्यकमा हुनुहुन्छ है, हाम्रै बहुसङ्ख्यकको बुद्धि नपुगेर चाहिँ सचेत नभएर चाहिँ आज हामी आफै हेपिरहेको छौँ हाम्रै कारणले गर्दा भनेर पो अहिलेसम्म मैले त तपाईँको एकदमै नरम भएर कुरा गर्दै थिएँ त। यस्ता भरत बस्नेतज्यू जस्तो व्यक्ति, अन्य यस्ता खालको व्यक्ति जो तपाईँको खच्चड बन्नु सक्छ, यिनीहरूलाई माइक बनाएर हरन बनाएर चाहिँ हाम्रो अगाडि नफ्याँक्नुहोस्। उसको पनि तपाईँको बर्बाद हुन्छ भविष्य सिक्किममा। र त्यसले गर्दाखेरि चाहिँ मैले बताउँदैछु, अझै मेरोमा कति यस्तो खालको षड्यन्त्रको एभिडेन्टहरू छ, मैले बताउनु पर्यो भने म भन्दैछु। र तपाईँहरूले कि चाँडै हाम्रो यो कुरालाई स्वीकार गर्नुहोस्।
हाम्रो बिएल दाजुभाइले स्वीकार गर्नुहोस्। मेरो दृष्टि कस्तो छ? मेरो दृष्टि कस्तो छ भन्दाखेरि संसारमा जन्म लिएको कुनै पनि प्राणीहरू मेरो लागि सम्मान हो। प्रकृतिले दिएको शरीर छितेन टाँसी आगे र मेरो एउटै छ। प्रकृतिले दिएको शरीर, पञ्चतत्वको शरीर हाम्रो दुईजनाको एउटै हो। ईश्वरको, परमात्माको अंश छितेन टाँसीमा पनि त्यही छ, ममा पनि त्यही छ। म उसकोमा पनि म आफूलाई देख्छु, उसभित्र पनि आफूलाई देख्छु, आफूभित्र म उसलाई देख्छु। म त त्यस्तो समदृष्टि राख्ने मान्छे हुँ म। तर अन्याय भने चाहिँ पटक्कै नसहने मान्छे हुँ म। त्यसै कारण भन्छ श्लोकले, सर्वभूतस्थम आत्मानं सर्वभूतानि च आत्मनि ईक्षते योग युक्तात्मा सर्वत्र समदर्शन। यदि आज तपाईँको गौतम बुद्धको फिलोसफी, बुद्धिस्टको भित्रको कोर फिलोसफी चाहिँ अगर सबैलाई समानता देख्ने हो भने हाम्रो बुद्धिस्टमा हुनुभएको, बुद्धिस्ट धर्म मान्नुहुने हाम्रो जति पनि बिएल दाजुभाइहरू छ, तपाईँकोमा त्यो दृष्टि हुनुपर्छ। यो भनेको चाहिँ मैले सबै प्राणीमा म आफूलाई त्यहाँ देख्छु है, अनि सबै प्राणी म आफूमा देख्छु। ईश्वरको सृष्टिमा हामी कोही पनि तलमाथि छैन, हामी समान हो भन्ने एउटा सिद्धान्त हो यो तपाईँको ज्ञान, यो के अरे, धर्मशास्त्रको। त्यसले गर्दाखेरि धर्मशास्त्रको पनि कुरा आउँछ भने म यसमा पनि तयार छु। र अर्को कुरा हेर्नुहोस्, उहाँले भन्नुहुँदै थियो, हाम्रो भरत बस्नेतज्यूले, चस्मा चाहिँ नलगाइ हुँदैन है। यदि उहाँ तपाईँ भन्नुहुन्छ मेजोरिटीको सिट आरक्षण हुँदैन भनेर ठोकुवा गर्नुहुन्छ भने नेपालीको सिट आरक्षणको त्यो मञ्चमा, सिक्किम नागरिक समाजको मञ्चबाट हाम्रो छितेन टाँसीज्यूहरूले र तपाईँहरूले कि नेपालीको सिट आरक्षणको कुरा कहाँ गयो नेपाली दाजुभाइहरू? नेपालीको सिटको छ त प्रोभिजन अझै बनाउँदैछ त, के भन्न चाहनु भएको? सोनम लामाज्यूको हातबाट नेपाली सिट आरक्षण हुनुपर्छ भनेर प्राइभेट मेम्बर रेजोल्युसन ल्याउनु भएको चाहिँ त्यो नाटक हो। यदि मेजोरिटीको सिट आरक्षण हुँदैन भनेर भरत बस्नेतज्यू भन्नुहुन्छ भने तपाईँ दुई जिब्रो छैन मेरो भन्नुहुँदै थियो। अघि भन्नुहुँदैछ मञ्चबाट चाहिँ नेपालीको सिट आरक्षण कुरा गर्नुहुँदैछ, अहिले भन्नुहुन्छ मेजोरिटीको सिट आरक्षण हुँदैछ। जिब्रो दुईटा मात्रै छ तपाईँको। अहिले मैले कुरा गर्दा तपाईँको जिब्रो दुई चारवटा, पाँचवटा, छवटा थुप्रो छ। त्यसले गर्दाखेरि चाहिँ लु भन्नुहोस्, अब नेपाली त मेजोरिटीमा छ। यदि मेजोरिटीको सिट आरक्षण हुँदैन भने तपाईँहरूले त्यो नागरिक समाजको मञ्चबाट नेपाली सिटको आरक्षणको कुरा गरेर सम्पूर्ण नेपालीलाई आफूपट्टि आकर्षण गरेर त्यो नेपालीलाई शिकार बनाएर आफ्नो मतलब पुरा गर्ने नाटक तपाईँ के गर्नुहुँदैछ अहिलेसम्म? नाटक गर्नुहुँदैछ। अनि यस विषयमा म भूतपूर्व मुख्यमन्त्री भन्न चाहन्छु, जब सोनम लामाको हातबाट यो नेपाली सिट आरक्षणको कुरा आयो, जब त्यो रेजोल्युसन त्यहाँनिर टेबल गर्यो, त्यति बेला भूतपूर्व मुख्यमन्त्रीले महोदयले सायद उहाँले त्यो जनताको काम गर्नु परेकोले गर्दाखेरि 371 एफ कहिले पढ्न पाउनु भएन होला। सायद तपाईँको हाम्रो हिस्ट्री पनि पढ्न पाउनु भएन होला। त्यसले गर्दा लामाको खोटाङबाट भन्ने कुरा गर्नुहुन्छ। सुन्नुहोस् यहाँनिर। अनि घरि गोर्खालाई रेमिटेन्समा आएको भन्नुहुन्छ, घरि नेपालीलाई खोटाङबाट आएको भन्ने आफूलाई पनि प्रमाण गर्नुहुन्छ। सायद बिचरा उहाँले इतिहास पढ्न पाउनु भएन होला, हामी यसमा केही छैन भन्नु। सायद उहाँले 371 एफ पढ्ने मौका पाउनु भएको छैन होला। 371 एफले चाहिँ बहुसङ्ख्यक होस् कि अल्पसङ्ख्यक होस्, नेपालीको पनि सिट आरक्षण दिन्छ 371 एफले। कसरी तपाईँले त्यति बेला नेपाली सिट आरक्षणको रेजोल्युसन आउँदाखेरि यो त देशद्रोही काम हो, यो त एन्टी नेसन हो, यो त संविधानको विरुद्ध छ, कसरी भन्नुभयो? बहुसङ्ख्यकको हुने, बहुसङ्ख्यकको नहुने, अल्पसङ्ख्यकको हुने जुन तपाईँको आज तपाईँको यो जुन सिद्धान्त छ, यो अरू स्टेटमा लागू हुन्छ, सिक्किममा लागू हुँदैन। त्यसकारण 371 एफ क्रिएट गरेको, यसले चाहिँ दिन्छ हामीहरूलाई। सुन्नुहोस् भरत बस्नेतज्यू, राम्रोसँगले 371 एफ राम्रोसँगले अध्ययन गर्नुहोस्, त्यो सेन्टेन्सको भित्र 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 पस्नुहोस्, डेप्थमा पुग्नुहोस्, बियोन्ड the line जानुहोस्, अनि सिक्किममा बहुसङ्ख्यक हुन्छ हुँदैन अनि मात्रै कुरा गरौँला तपाईँसँग। बालक जस्तो कुरा नगर्नुहोस्। एक बुड्ढा बचपन में मर गया भने जस्तो। तपाईँ सेतो मात्रै होइन, तपाईँले शरीर छोडिसक्दा पनि तपाईँलाई यो ज्ञान आउँदैन। यदि आउँथ्यो भने तपाईँलाई यति बेला आइसक्थ्यो। र यो कुरा छ। अर्को कुरा, यो 1998को, 58को राजाको अथवा दरबारको प्रोक्लामेसन अनुसार वास्तवमा इमिग्रेन्ट भनेको को हो केबी दाई?
तपाईँ सिक्किमको मान्छेलाई भ्रममा पार्नुहुन्छ भन्दा मलाई भन्नुहुँदै थियो, भारतको नागरिकहरू जब सिक्किममा आएर बस्छ, जति बेला सिक्किम देश थियो, सिक्किम अलग देश थियो, त्यति बेला अर्को देश भारतबाट आएर जति पनि भारतीयहरू सिक्किममा आउँथे, उसलाई इमिग्रेन्ट भनेर पहिचान गरेर उसको लागि 1958मा एउटा जेनरल सिट भनेर राखिएको थियो। हौ, त्यो पो इमिग्रेन्ट हो त। हामी कहाँ इमिग्रेन्ट हो? हामी त एथनिक हो भन्नुहुन्छ। एथनिक भनेको क्या हो? बस्नेतज्यू, बुझ्नुहुन्न? एथनिक भनेको चाहिँ इन्डिजिनियस भनेको होइन, ओरिजिनल भनेको होइन, अटोक्थोनस भनेको होइन। एथनिक भनेको त एउटा समुदाय मात्रै भनेको हो। अनि समुदाय चाहिँ विदेशी पनि हुन्छ, कुनै धर्म समुदाय पनि हुन्छ, कुनै पन्थी पनि हुन्छ, कुनै जाति पनि हुन्छ। त्यसले गर्दाखेरि तर त्यसमा जब त्यो एथनिकमा जब ओरिजिनल, जब तपाईँको, के अरे, इन्डिजिनियस, जब तपाईँको अटोक्थोनस लाग्छ, तब मात्रै हामी सिक्किमको इमिग्रेन्ट भन्ने कुरामा के अरे, त्यो लागू हुँदैन। त्यसले गर्दाखेरि एथनिक हुँदैमा सिक्किममा ओरिजिनल हुँदैन, जबकि सिक्किममा हाम्रो लेप्चा भोटिया दाजुभाइलाई चाहिँ बिल नम्बर 79 को स्टेटमेन्ट अफ अब्जेक्सन रिजन्सले चाहिँ क्लियर कटमा भोटे लाप्चे मात्रै सिक्किमको इन्डिजिनियस ओरिजिनल भनेको छ। अटोमेटिक त्यो कानुनको आधारमा हामी चाहिँ इन्डिजिनियस ओरिजिनलबाट बाहिर भएपछि हामी चाहिँ यहाँनिर भतुवा भनेको भतुवा। मेरो बाउ, मेरो आमा, मेरो छोराछोरी अनि सम्पूर्ण नेपाली आमाको गर्भभित्र भएको, गर्भैभित्र भएको नानीलाई यो चाहिँ इमिग्रेन्ट भतुवा भनेको यो चाहिँ। र त्यसले गर्दाखेरि यो तपाईँले बुझ्नुहोस्, आज यस्तो खालको सङ्कटबाट आज मुक्ति दिलाउनुको लागि सङ्घर्ष गर्दैछौँ हामी। इतिहास खोजेर हुन्छ कि कानुन संशोधन गरेर हुन्छ कि सारा सिक्किमको भोटे लाप्चे नेपाली थ्री एथनिकलाई चाहिँ हामी एकै किसिमको नागरिक, एउटै स्ट्याटस बनाउन खोज्दैछौँ हामी। तब पो हुन्छ त एक भन्ने कुरा त। र अर्को कुरा तपाईँ भन्नुहुँदै थियो ओके मूर्ति, अब एउटा कुरा म त अझै त्यसमा भन्नु छ। आज त्यो त्यति बेला इमिग्रेन्ट भनेर चाहिँ आज ऊ चाहिँ बोनाफाइड इन्डियन सिटिजन हो, सिक्किममा छ भने पनि उनीहरू चाहिँ अब इमिग्रेन्टको वर्ड उनीहरूमाथि लागू हुँदैन। अब सिक्किम 75मा भारतको अङ्ग भएपछि अब उहाँहरू इमिग्रेन्टको लागू, तर सिक्किम दिनेहरू 97% भोट लगाएर सिक्किम दिनेहरूलाई चाहिँ कानुनी रूपमा, राजनीतिक रूपमा, संवैधानिक रूपमा इमिग्रेन्ट फरेनर्सको स्ट्याटसमा राखेको छ। होइन भन्नुहुन्छ भने हामी आम्ने सामने बसेर डिस्कस गरौँ त लु। तपाईँ के आफ्नो एउटा पेजबाट मात्रै कुरा गर्नुहुन्छ? र अर्को कुरा, ओके मूर्तिले सिक्किमको, के अरे, सबैलाई ट्राइबलको लागि जुन लेटर पठाएको थियो, त्यसमा चाहिँ भोटिया लेप्चालाई दोष छ भनेर भन्नुहुँदै थियो। भोटिया लेप्चाको दोष छैन कि टिएस ग्याल्छेन त एउटा चिफ सेक्रेटरी मात्रै हो, एउटा कर्मचारी हो, एउटा है मुख्य कर्मचारी हो, मुख्य सचिव मात्रै हो। र मुख्य सचिवको अधिकार ठुलो हुन्छ कि elected member of the assembly को चाहिँ पावर बेसी हुन्छ? बोल्नुपर्ने त्यो नरबहादुर खतिवडा, आरसी पौडेल भन्नुहुँदैछ। तपाईँ सुन्नुहोस्, तपाईँले एउटा कुरा बुझ्नुपर्छ। भारत सरकारले सिक्किम सरकारलाई कुनै पनि करस्पोन्डेन्ट गर्नु पर्दाखेरि थ्रु चिफ सेक्रेटरी गर्छ। चिफ सेक्रेटरीको नाममा आएको लेटर चिफ सेक्रेटरीले जबसम्म एसेम्ब्लीमा दिँदैन, सरकारलाई बुझाउँदैन, तबसम्म त्यो एसेम्ब्लीको टेबलमा आउँदैन। नआएपछि कहाँबाट चाहिँ के गर्ने लु भन्छ अब उहाँहरूले? त आयो, टिएस ग्याल्छेनले दियो तत्कालीन सरकारलाई कि केन्द्रको सरकार चिठी यस्तो आएको छ, यसको रिप्लाई माग्दैछ भनेर दियो चिठी। कुन चाहिँ तपाईँले प्रमाण दिनुहोस्, सिक्किम सरकारमा एलडी काजी महोदयलाई दियो कि या त अरू कुनै तपाईँको क्याबिनेट मेम्बरलाई दियो कि या कुनै एसेम्ब्लीको कुनै सेक्रेटेरिएटमा दियो कि, त्यो दिएको छ भने यसरी दिएको थियो त्यो तत्कालै भनेर प्रमाण निकाल्नुहोस् त लु। यसरी लुकाइएको छ, सिक्किमको नेपाली समुदाय ट्राइबल हुनबाट वञ्चित गरेको छ। अर्को कुरा, अनि उहाँले भन्नुहुँदै थियो नेपालीको सिट हराउँदा र अनि त्यो के अरे, प्रोपोर्सनेटको कुरामा त्यति बेलै बोल्नु पर्थ्यो, जति बेला 79को बिल बनिँदै थियो र त्योभन्दा अगाडि जति बेला बिल, के अरे, प्रेसिडेन्सियल अर्डिनेन्सको रूपमा पास भएको थिएन, त्यति नै बेला एसेम्ब्लीमा उहाँहरूले विरोध गर्न सक्नु पर्थ्यो। आज भोटे लाप्चालाई दोष लाउँछ भन्छ। सुन्नुहोस्, अब यसमा पनि एउटा कुरा। बिचरा उहाँ रामचन्द्र पौडेल, आरसी पौडेल, केएन उप्रेती साहब, हाम्रो यहाँनिर एनबी खतिवडा साहब लगायत, सुन्नुहोस् अब यहाँ डिगे भोटिया, डुगो भोटिया, नयन छिरिङ लेप्चा, अनि त्यहाँदेखि लगेर एनके सुवेदी, उहाँहरूले चाहिँ विरोध जनाएको छ एसेम्ब्लीमा। यो प्रोपोर्सनेट नै हुनुपर्छ, यो भोटे लाप्चे बिचमा अलिकति फरक ल्याउने काम चाहिँ नगरौँ भनेर चाहिँ त्यति बेलाको हाम्रो बिएल एमएलएहरूले पनि सपोर्ट गरेको हेर्नुहोस्।
आज बिएल समुदायले हामीलाई माया गर्छ, समान हुनुपर्छ, हामी तीन दाजुभाइमा यसरी असमानता हुनु हुँदैन भनेर उहाँले माया गर्यो। तर हामीले आज आएर समानताको कुरा गर्दा, इक्वालिटीको कुरा गर्दाखेरि, प्रोपोर्सनेटको कुरा गर्दाखेरि चाहिँ, अनि हाम्रो आरक्षणको कुरा गर्दाखेरि चाहिँ, ट्राइबलको कुरा गर्दाखेरि चाहिँ न ट्राइबल उहाँले हुनु दिने उहाँको इच्छा छ, न त हाम्रो नेपालीको सिट आरक्षण गर्ने पक्षमा छ, मेजोरिटीको हुँदैन भनेर, न त प्रोपोर्सनेटको कुरा गर्नु नै उहाँले तपाईँको आज त्यसलाई एक्सेप्ट गर्छ। आज मिस्टर भरत बस्नेत चाहिँ सिक्किमको बहुसङ्ख्यक नेपालीको भविष्य अन्धकार बनाउनेमा तुलिरहेको छ, म किटान गरेर भन्न सक्छु। र अनि यसरी चाहिँ तपाईँको आज मैले उहाँले जुन प्रकारले कुरा राख्नु भएको थियो, मैले त्यो पोइन्टहरूलाई सबैलाई मैले यहाँनिर प्रस्तुत गरिसकेको छु। अब अन्तमा म एउटा कुरा भन्छु। मलाई अन्तमा उहाँले एउटा कुरा भन्नुभएको छ, 1 घन्टा 18 मिनटको भिडियो कन्फरेन्स जारी गरेर उहाँले अघि भन्नुहुँदै थियो, त्यो कुरा म भन्छु। अब हेर्नुहोस्, जब उहाँको कङ्ग्रेस अफिसमा उहाँको टेबल, एक्रस the table हामी बसेको थियौँ, मसँग बस्नुहुने हाम्रो बलवीर तामाङ हुनुहुन्थ्यो, उहाँले आफै भन्नुभएको छ। र मसँग 9-10 जना थियो, उहाँले आफै भन्नुभएको छ। 9-10 जना भित्रमा बलवीर तामाङ त हुनुहुन्थ्यो, साथसाथमा गङ्गा सिग्देल, साथसाथमा लक्ष्मी अनि नरेश काफ्ले, लक्ष्मी छेत्री लगायत अरू बस्नु भएको थियो। सिपी भट्टराईजी हाम्रो जो फर्मर हाम्रो वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ बस्नु भएको थियो है। नरेश काफ्ले, उहाँले पदम के भन्नुहुँदै थियो?
वासुदेव।
ए, वासुदेव भन्नुहुँदै थियो, उहाँलाई म करेक्सन गर्छु, उहाँ चाहिँ नरेश काफ्ले हो। हाम्रो यहाँ साक्षात् यहीँ हुनुहुन्छ। उहाँले जब हामीले चढाएको मेमोरेन्डम पढिसकेपछि म तपाईँहरूको भनाइलाई सबै 99% म स्वीकार्छु।
99.9% भन्नुभएको।
99.9% र 0.1% चाहिँ म तपाईँहरूको कुरालाई स्वीकार्न सक्दिनँ, तपाईँहरूलाई मतलब एक्सेप्ट गर्न सक्दिनँ भन्नुभयो। त्यो चाहिँ के हो भनेर मैले सोद्धाखेरि चाहिँ तपाईँहरू त्यो हुन्छ नि त, जातको चस्माले हेर्ने, त्यो चस्मा लाएर हेऱ्यो नि त मलाई चाहिँ, बुझ्नुभयो नि? एकदम सिनियर लिडर, दर्शनले युक्त भएको, राजनीतिलाई एउटा दर्शन, एउटा विज्ञान मान्ने व्यक्ति हो भने चाहिँ राजनीतिको चस्मा चाहिँ त्यस्तो लागेको हो भने चाहिँ मलाई त्यस्तो देख्न थियो होला। तर त्यति बेला तपाईँको शासन सत्तामा चाहिँ के अरे, भूतपूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ थियो, उसलाई जुन दृष्टिले हेर्थ्यो त्यही दृष्टि चस्माले मलाई हेरेको होला नि त। अनि उसले मलाई भन्नुभयो, मिस्टर केबी राई, तपाईँ चाहिँ यहाँ सरकारको डाइरेक्सनमा चल्नुहुन्छ होइन भन्नुभयो मलाई। मैले त्यति बेला उहाँकै टेबल है, मेरो होइन फेरि, उहाँकै टेबल ठट्टाएर चाहिँ मैले आँखा त पुरा छोडिदिनुहोस् मिलाउनुको लागि, सिधा मैले उहाँको टेबल ठट्टाएर भनेको थिएँ, तपाईँ नेसनल पोलिटिकल पार्टीको तपाईँ अध्यक्ष हुनुहुन्छ सिक्किम शाखाको, सिक्किम स्टेटको। हामी त त्यति बेला पार्टी खोलेको थिएनौँ, हामी त गोर्खा जागरण सङ्घ भनेर एउटा अभियान चलाउँदै थियौँ र म त तपाईँको जनता हुँ। तपाईँले नेता जस्तो ठाउँमा बसेर, नेताले बस्ने ठाउँमा बसेर तपाईँले मलाई अलिकति पनि 0.1% पनि यसको प्रमाण दिन सक्नुहुन्छ कि म चाहिँ माथिको डाइरेक्सनमा चल्दैछु भनेर? यदि प्रमाण दिन सक्नुहुन्छ भने म मान्छु, होइन, म एक्सेप्ट गर्छु। तर तपाईँले 1% पनि, 0.1% पनि तपाईँले मलाई प्रमाण दिन सक्नुहुन्न भने तपाईँ कसरी आफूलाई एउटा नेसनल पार्टीको नेता मान्नुहुन्छ भनेर मैले टेबल ठटाउँदाखेरि उहाँलाई पनि अलिक लागेछ र उहाँ पनि जुरुकै उठ्नुभयो। बिचरा उहाँ अलिकति समस्या छ, होइन, हामीलाई थाहा छ खुट्टाको, जुरुकै उठ्नुभयो। अनि हामी पनि उठ्यौँ, होइन। हुन त त्यो अब एउटा के अरे विषयवस्तुको एउटा डिस्कसन थियो, त्यसमा व्यक्तिगत त्यसमा त थिएन, तर पनि उहाँ पनि उठ्नुभयो, हामी पनि उठ्यौँ। त्यो सिन त उहाँको ती वरिपरिको साथीभाइले हेरेको छ त अन्त। अनि यति साह्रो तल गिरेर केबी राईलाई सठिकसँगले जवाब दिनु नसकेपछि केबी राईलाई कुनै पनि प्रकारले हिलो छ्याप्ने यस्तो के अरे, के भनौँ, गिरेको राजनीति, गिरेको सोच, यो तलसम्म गिर्नुहुन्छ तपाईँ जस्तो व्यक्ति भनेर मैले त सोचेको पनि थिइनँ हौ, अचम्म। अनि आएर तपाईँले हामीलाई यस्तो, तपाईँले यस प्रकारले आरोप लाउनु भयो। र त्यसले गर्दाखेरि म अहिले पनि भन्छु, मैले पहिला सिङताममा 27 फेब्रुअरी 2019मा है, अब चुनाव आउनेवाला थियो, त्यति बेला हामीले सिङताम बजारमा पार्टीको स्थापना दिवस मनाउँदै गर्दा मैले त्यति बेला सम्बोधन गरेको थिएँ, केबी राईलाई यदि कुनै पनि व्यक्तिले मिन्तो ग्याङको इसारामा चल्छ भन्ने प्रमाण चाहिँ अगर ल्याउन सक्यो भने मलाई गोली ठोक्दा हुन्छ, म तपाईँलाई बन्ड साइन गरिदिन्छु, मैले भनेको थिएँ, अहिले पनि भन्दैछु म। सक्छ? र यस्तो खालको तपाईँको पाङमुङेको कुरा, यस्तो खालको पानीमा पादे जस्तो कुरा नगर्नु यति सिनियर भएर। र अर्को कुरा चाहिँ उहाँले जति पनि ममाथि यो खालको हिलो छ्याप्ने कोसिस गर्छ, उहाँलाई थाहा हुनुपर्छ, हिलो छ्याप्ने मान्छेको सोच कहिले राम्रो हुँदैन। तर हिलो चाहिँ जति नै तपाईँको सत्यमाथि छेपे पनि सत्य कहिले पनि डगमगाउँदैन। यो कुरा उहाँले बुझिराख्नुपर्छ। अनि एउटा कुरा भन्छु म, राजनीति भनेको चाहिँ दर्शन हो, राजनीति भनेको एउटा सिद्धान्त हो, एउटा फिलोसफी हो, राजनीति भनेको एउटा शास्त्र पनि हो। अनि यस्तो महान कुरालाई चाहिँ उहाँले कसरी तपाईँको त्यो कसैको किचन, कसैको बाथरुम, कसैको टोइलेटमा पुर्याउनु भयो उहाँले। सही सोच भएको मान्छेले यस्तो कुरा गर्दै गर्दैन। हेर्नु, पवन कुमार चामलिङज्यूको, उहाँ फर्मर चिफ मिनिस्टरको, वर्तमान चिफ मिनिस्टरको र त्योभन्दा अगाडिको चिफ मिनिस्टरको दर्शन र राजनीतिक दर्शन र रिपब्लिकन दर्शनलाई चाहिँ पहिला तुलना गरेर हेर्नु। त्यो डाइरेक्सनमा चल्ने खालको हो कि होइन यो पार्टी? त्यसले गर्दाखेरि दाजु, एउटा व्यक्तिगत तौरमा म तपाईँलाई एउटा दाजु भनेर माया गर्छु, तर यो खालको तपाईँले सिक्किमको जनतालाई आज जनताको भविष्य अन्धकार बनाउने सिस्टमहरूलाई तपाईँले चाहिँ बचाउने चेष्टा नगर्नुहोस्। हामी चाहन्छौँ राजतन्त्रको व्यवस्थालाई आज तपाईँको प्रजातन्त्रमा, लोकतन्त्रमा रूपान्तरण गर्न चाहन्छौँ हामी। तपाईँ कुकुर चाहिँ काशी जानु खोज्यो भने कुकुरले टोकेर पनि जानु दिँदैन भन्छ। तपाईँ त्यस्तो टोक्ने कुकुर चाहिँ नहुनुहोस्। आज कुनै कुकुरले म काशी जानु पर्यो, म धाम जानु पर्यो भनेर घरबाट हिँड्यो भने कसैले रोक्दैन अरे। अलिक मुनतिर तलतिरको कुकुर भेट्छ अरे, त्यसैले तपाईँको बाटोमा दल्छ अरे त्यसलाई क्या, अब घाँटीमा पक्रेर जानै पाउँदैन। त्यस्तै हामी त हाम्रो मान्छेलाई आज त्यो न्याय दिलाउनको लागि यात्रामा छौँ। तपाईँ यात्रामा रोडा बनेर नआउनुहोस्, कुकुर जस्तो नटोक्नुहोस् तपाईँले हामीलाई। यति भन्दै अब यहाँहरूको केही त्यस्तो क्वेसनहरू छ भने राख्न सक्नुहुन्छ। म यतिमै कुरा राख्न चाहन्छु। धन्यवाद।
त अलिकति अर्को पनि कुरा छ, उहाँले कतिवटा शब्दहरू पनि आज केस पाकिसक्यो, हामीलाई पुरा लाज पनि लाग्छ। उहाँले समानुपातिक, समानुपातिक, समानुपातिक भन्दै लगातार तीनचोटि भन्नुभएको छ। समानुपातिकलाई त समानुपातिक भन्नुभएको छ। अनि उहाँले यो पनि करेक्सन गरिदिनु भयो अलिक राम्रो। सिक्किमे समाजमा, सिक्किमे नागरिक समाजको अध्यक्ष महोदय भएको हैसियतमा उहाँको अझै पनि गरिमा, इज्जत बढेर जान्छ भनेर हामी आशा राख्छौँ। र त्यति मात्रै नभएर केस पाकिसक्यो, अब दाँत झर्न बाँकी छ र केही समय 1-2 वर्ष छ होला हातमा, र पनि सत्य तथ्यलाई स्वीकार नगरेर असत्यकै पक्षमा र अन्यायकै पक्षमा वकालती गर्नुहुन्छ भनेदेखिलाई हामीलाई लाग्छ उहाँ जति रिसाउनु भयो हामीलाई त दया लाग्छ, माया लाग्छ। अस्ति उहाँ रिसाएर भिडियो कन्फरेन्स गरिरहनु भएको बेला त्यो उमेरमा कतै दिमाग पड्केर स्ट्रोक भएर न ठुलोभन्दा ठुलो नोक्सान पो हामीलाई हुन्छ कि भनेर हामी त चिन्तित छौँ। र भरत बस्नेत सरलाई हामी हात जोडेर बिन्ती गर्छौँ कि यो उमेरमा अब तपाईँहरूको कम्ती समय छ, 2-3 वर्ष मुस्किलले कराउन सक्नुहुन्छ होला, तत्पश्चात सक्नु पनि हुन्न। यसले गर्दाखेरि त्यो समय जति रहेको तपाईँको रहल समय छ, उचित समयमा सम्पूर्ण सिक्किमेको न्यायको निम्ति, सम्पूर्ण सिक्किमेको सुरक्षाको निम्ति, समान हक अधिकारको निम्ति लगाइदिनुहुन्छ भनेर हामी अहिले पनि उहाँहरूलाई हामी बिन्ती गर्छौँ, अनुरोध गर्छौँ। र अन्तमा यति भन्दै आजको निमित्त हामी यहीँ शेष गर्छौँ। धन्यवाद।
सर, अघि तपाईँले भन्नुहुन्थ्यो ल्यान्ड रेभेन्यू अर्डर नम्बर 1 लाई संशोधन गर्ने भन्ने कुराहरू यतिका वर्षसम्म पनि अब नभएको कुरा है। अब यो कसरी पोसिबल होला कि या त पहिला यो कुराहरू भइसकेको थियो?
यो चाहिँ यस्तो छ, अहिलेसम्म भएन त्यसले गर्दा हुँदैन भन्ने कुरा हुँदैन। कानुन संविधान भनेको जब जब जनतालाई अन्याय भएको महसुस हुन्छ, ऊ जाग्छ है, बिजाइरहेको महसुस हुन्छ, त्यति बेला चाहिँ प्रजातन्त्र हो भने प्रजाले चुनेको सरकार एसेम्ब्लीमा, लेजिस्लेचरमा है, लेजिस्लेटिभ एसेम्ब्लीमा यो प्रस्ताव ल्याएर यसलाई संशोधनको लागि प्रस्ताव ल्याएर अनि यसलाई संशोधन गर्न सक्छ। जस्तै 1976मा माथि भुसुक भन्ने ठाउँमा आर्मी क्याम्प राख्नको लागि त्यहाँको लोकल, त्यहाँको बासिन्दाहरूलाई उठाइयो। त्यति बेला एलडी काजी गभर्मेन्टले एक वर्षको लागि लेप्चा, भोटिया, नेपाली सिक्किम सब्जेक्ट सिवाईभित्र चाहिँ जमिन किनबेच गर्न सराबरी पाउँछ भनेर मैले त्यो कानुन संशोधन गरेर नोटिफिकेसन गरेको थियो। त्यसको लागि त पार्लियामेन्टमा जानु परेन, भारत सरकारले हस्तक्षेप गर्नु परेन, किनभने जमिनको जति पनि व्यवस्था छ, पोलिसी छ, कानुन छ, त्यो चाहिँ राज्य सरकारको अथवा स्टेट लिस्टमा पर्छ। त्यसले गर्दाखेरि अहिलेसम्म त हाम्रो के अरे अघिल्ला नेताहरू भनौँ, हाम्रो पूर्व मुख्यमन्त्री सरकारहरू भनौँ, उहाँहरूले यस दिशाको पोलिटिक्स नभएकोले गर्दा, हेर्नुहोस्, म सिधा दोष दिनु चाहिँ छैन हाम्रो भूतपूर्व जति बितेर जानुभयो होइन, जो अहिले हुनुहुन्छ, उहाँहरूको राजनीति सुरु गर्दै त्यो रेभेन्यू अर्डर नम्बरलाई संशोधन नगरिकन जस्ताको तस्तै अजम्बरी बनाउँछु, सुरक्षा गर्छु भनेर त्यो अब जमिनदार केही हाम्रो अब दरबारले जुन प्रकारको सोचमा बनाइएको कानुनलाई अहिले पनि रहनुपर्छ भन्ने सोच भएको व्यक्तिहरूलाई खुसी बनाउनको लागि उहाँले राजनीति नै त्यसरी सुरु गर्नुभएको थियो र उहाँले जिन्दगीभर कुर्सीमा रहँदा उहाँको यो पार्टीको घोषणापत्रभित्र सुरक्षा भएकोले गर्ने भएकोले गर्दा उहाँले गर्न सकेन।
केबीज्यू।
हजुर।
मेरो एउटा प्रश्न तपाईँलाई।
भन्नुहोस् न।
तपाईँहरूको व्यक्तिको झगडालाई को हिसाबमा तपाईँले जुन कुराहरू राख्नुहुँदैछ है, एउटा व्यक्तिले एउटा अर्को व्यक्तिलाई, अर्को व्यक्तिले अर्को व्यक्तिलाई, तपाईँहरूको बिचको झगडालाई, तपाईँहरूको बिचको त्यो राजनीतिक झगडालाई चाहिँ यसरी गर्नुभन्दा तपाईँहरूले राजनीतिक मञ्चबाटै गर्दाखेरि राम्रो होइन र?
सुन्नुहोस् न है, उहाँको कुरा ठिक हो। यो जनतासँग सरोकारको विषय हो। सिधा हेर्नुहोस्, यो भरत बस्नेतज्यू र हाम्रो बिचको घरभित्रको व्यक्तिगत विषय होइन। जब उहाँले एउटा मञ्च बनाएर मञ्चबाटै यो कुरा गरेपछि जनतामा मिडियाको मार्फत, चौथो स्तम्भको मार्फत जब उहाँले यो कुरा गरेपछि अब स्तम्भको पनि त काम छ सबै जनतालाई अवेर गराउनु होइन, चौथो स्तम्भको। त्यसले गर्दा हामी अहिले जनसभा ठुल्ठुलो गर्ने त्यो खालको वातावरण छैन सिक्किममा। हेर्नुहोस्, हामी गर्छौँ, तपाईँले ठिक भन्नुभयो, हामी जनसभा गर्छौँ कुनै दिन, त्यति बेला पनि हामी कुरा राख्छौँ। तर अहिले कमसेकम हाम्रो सिक्किमको जनताले अब उहाँहरूले यसरी कुरा राख्नु भएको छ, अब उहाँले के भन्नुहुन्छ यसमा हामी जान्न चाहन्छौँ भन्ने इच्छा भएकोले गर्दा हामी अहिले के अरे प्रजातन्त्रको चौथो स्तम्भ मार्फत नै यो कुराहरू जनतामा पुर्याउन चाहन्छौँ।
तपाईँले अर्को कुरा भन्नुभयो कि यो व्यवस्थाहरू पनि के यता त्यता यसो, तपाईँको पार्टीले, तपाईँको पार्टी फर्मेसनदेखि अहिलेसम्म तपाईँले यसलाई अब यस्तो हुनुपर्छ भनेर सम्बन्धित निकायहरूमा टिप्पणी पत्रचारहरू गर्नुभयो या गर्नु भएन?
गऱ्यौँ, हजुर।
गर्नु भएन?
हजुर, गऱ्यौँ।
र उहाँहरूको रेस्पोन्स के छ त्यसमा?
हजुर, रेस्पोन्स हजुर, सबभन्दा पहिला सुन्नुहोस् न, अब तपाईँलाई पनि पिर पऱ्यो है गालीले गर्दा होइन।
त्यो हो, तिनीहरू चाहिँ तपाईँ तपाईँ गाली मात्रै गर्नुहुन्छ नि।
अब यसमा चाहिँ ए हजुर, अच्छा। अनि हामीले सबभन्दा पहिला यो जति पनि हामीले देख्यौँ नि है, मतलब असमानता है, डिस्क्रिमिनेसन सबै देख्यौँ। यो देखेर हामीले यसलाई सबै समेटेर हामीले मेमोरेन्डम बनाएर, रिपोर्ट बनाएर सबभन्दा पहिला त भारतको राष्ट्रपति, प्रधानमन्त्री, गृह मन्त्रालयमा, ट्राइबल मिनिस्ट्रीमा है, के अरे कानुन मन्त्रालयमा सबैमा हामीले दिएको हाम्रोमा कपी छ। अनि एकपल्ट मात्रै होइन, फेरि बार बार। त्यहाँदेखि यहाँ आएपछि हरेक गभर्नरकोमा, यहाँ अहिले जो गभर्नर हुनुहुन्छ गङ्गा प्रसादजी, उहाँ पहिला आउँदैखेरि हामीले उहाँलाई वेलकमको साथमा हामीले यो मेमोरेन्डम बुझाएको छौँ उहाँलाई पनि। अथवा गरे गभर्नमेन्ट अफ सिक्किमलाई पनि, इभन भरत बस्नेतज्यूले भन्नुभयो, तपाईँले बुझ्नुभयो होला, मेरोमा पनि आएको थियो त्यो मेमोरेन्डम बुझाउनु भनेर। त्यसले प्रमाण गर्छ हामीले कतै कसर छोडेको छैन। तर रेस्पोन्स चाहिँ के छ भन्दाखेरि हामीले भण्डारी साहबलाई पनि घरमा गएर भेटेको, सुन्नुहोस् है, अब यो मेमोरेन्डम दिएको, दिलकुमारी भण्डारी म्याडमलाई अलग्गै, प्रिमुला म्याडमलाई अलग्गै, भण्डारी साहबलाई अलग्गै, उहाँले अलग अलग्गै भेट्न चाहनुभयो र उहाँलाई हामीले यो ल्यापटप राखेर सम्पूर्ण कुरा पनि राख्यौँ, मेमोरेन्डम चढायौँ। भण्डारी साहबको के थियो भन्दाखेरि रेस्पोन्स सुन्नुहोस् अब। भण्डारी साहबले भन्नुभएको थियो, चामलिङ र मैले गरेको राजनीति त सिक्किमको राजनीतिको शरीरमा मात्रै हामी छौँ अहिलेसम्म त, शरीर मात्रै हो हामीले गर्न खोजेको चाहिँ। तर तपाईँहरूले जे गर्नुहुँदैछ यो चाहिँ सिक्किमको राजनीतिको सोल हो, यो चाहिँ आत्मा हो भन्नुभएको छ। सुन्नेमा हाम्रो सिपी भट्टराईज्यू अहिले जो हामीसँग अलिकति केही समयको लागि बिदा लिनुभएको छ, उहाँ पनि हुनुहुन्छ, मसँग चार पाँचजना साथीहरू छ। त्यस्तै पवन कुमार चामलिङ साहब त्यति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले सिधा हामीलाई, सायद उहाँको केही थियो होला बाध्यता, हामी जान्दैनौँ, सिधा हामीलाई यो कुरा प्रस्तुत गर भन्ने कहिले पनि भन्नु भएन, अहिले पनि भन्नुभएको छैन। हेर्नुहोस्, तर उहाँको जो श्रीमती हुनुहुन्थ्यो है, त्यहाँ उहाँको श्रीमतीको कोही मान्छे आफन्त थियो, त्यो त अब के अरे, हाम्रो पनि चिनाजाना, त उहाँले भने यो चिज त उहाँलाई पनि देखाउनु पर्छ, यदि माथि अब उहाँको केही समस्या छ भने भन्दा हामीले उहाँको घर घरानाको साँच्चै भनौँ भने छोरा छोरी हो, बुहारी अनि आमा सबलाई हामीले प्रस्तुत गरेको छौँ। हेर्नुहोस्, गरेको हो हामीले। अनि प्रस्तुत गर्दा उहाँहरू पनि छक्कै पर्नुभयो।
होइन, सुन्नुहोस्।
व्यक्तिलाई छोडिदिनुहोस्, संस्थाहरूको चाहिँ रेस्पोन्स के छ?
होइन, त्यो उहाँ पनि सरकारी संस्था हो नि त, उहाँहरू पनि सरकारमा छ नि त उहाँहरू पनि।
निकायहरू
त्यसले गर्दा उहाँहरूलाई हामी गऱ्यौँ। त्यस्तै पाराले हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्री पनि त संस्था हो, सबैभन्दा ठुलो संस्था हो। उहाँलाई पनि हामीले सिलगढीमा है, उहाँले हामीलाई सिलगढीमा बोलाउनु भयो। हामीले 5 घन्टा चाहिँ यो के अरे प्रोजेक्टर लाएर हामीले सेयर गरेको छौँ। उहाँले दुई हात जोडेर बिन्ती गर्नुभयो कि तपाईँहरूले जुन प्रकारले के अरे खोज गर्नुभएको छ, सत्य तथ्य तपाईँहरूको हातमा छ अनि हुनुपर्ने कुरा छ, हामीले चाहेको कुरा छ, तर म चाहिँ गर्न सक्दिनँ भनेर भन्नुभएको उहाँले। म चाहिँ यसलाई एडप्ट गर्न सक्दिनँ, त्यसले गर्दा मेरो मजबुरी छ, तपाईँहरूले अगाडि बढाएर लानुहोस्, म कुनै दिन बाधा गर्दिनँ भनेर भनेको छ। म मिडियाको अगाडि भन्दैछु उहाँले, हेर्नु, मेरो एउटा बाधा हुन सक्दैन, किनभने यो असत्य होइन भन्नुभएको छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँले भनि सोधिहाल्नुभयो, तपाईँको रेस्पोन्स के छ भन्दाखेरि रेस्पोन्स यस्तो छ। अनि मिनिस्ट्रीबाट चाहिँ के भनेको छ, उहाँले भनेको छ यो चाहिँ पोलिटिकल म्याटर हो, यो चाहिँ सुप्रिम कोर्टले अथवा कुनैले पनि यसलाई चाहिँ भारतको संविधान कानुनलाई चाहिँ उनीहरूले चाहिँ तपाईँको अलिकति पनि टच गर्न सक्दैन, उहाँहरूले विश्लेषण मात्रै गर्न सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ पोलिटिकल म्याटर हो, तपाईँहरू पोलिटिकल अर्गनाइजेसन भएर आउनुहोस्, यो जुन तपाईँहरू जागरण सङ्घ भएर आउनुहुँदैछ यसबाट केही पनि हुनेवाला छैन, यसबाट तपाईँको हाम्रो यो अगाडि बढाउनै सक्दैनौँ। जब पोलिटिकल बडीले, इलेक्टेड बडीले पठाउँछ तब मात्रै हामी पोलिटिकल यहाँ के अरे पार्लियामेन्टमा चाहिँ तपाईँको यो बडीमा भित्र चाहिँ हामी प्लेस गर्न सक्छौँ। त्यसले गर्दा तपाईँहरूले प्रत्येक व्यक्तिहरूलाई उठाउनुहोस्, जगाउनुहोस्, अवेर गराउनुहोस्, तर एकदमै शान्तिपूर्वक भन्नुपर्छ। त्यसकारण हामी शान्तिपूर्वक गर्दैछौँ। यस्तो छ हजुर रेस्पोन्स।